देश चिनाउने अभियान।
पूर्वबहादुर गुरुङ हो, तर मान्छेले चाहिँ युक्त भनेर बोलाउँछ र चिनिन्छ पनि। गोर्खा लाप्राक हो। म चाहिँ यो क्षेत्रमा, यो ट्रेकिङ क्षेत्रमा लागेको चाहिँ 2005बाट हो। 2009देखि चाहिँ मलाई अलि हिमालहरू चढ्ने त्यस्तो रहर भयो। त्यसपछि 2009को स्प्रिङमा चाहिँ मैले एउटा पिक चढेँ त्यहाँ, आइल्यान्ड पिक। त्यो चाहिँ मेरो फर्स्ट पिक हो। चाहिँ 2011मा चाहिँ म मेरो फर्स्ट एक्सपिडिसन एभरेस्ट थियो र सक्सेस पनि भयो। अनि त्यसपछि फेरि एभरेस्ट नै फेरि यो 2017, 18, 19 मा चढेँ, जम्मा गरी चारचोटि चढ्यो। र अहिले मेरो एक्सपिरियन्समा चाहिँ अब यो एभरेस्टको चाहिँ अब पहिला 2011 र अहिलेको दाँजोमा हेर्दाखेरि अब ग्लेसियरहरू चाहिँ एकदमै घटिरहेछ। किनभने पहिला 2011मा चाहिँ अब त्यहाँतिर ढुङ्गाहरू, त्यो माटो त्यस्तोहरू चाहिँ त्यति देखिँदैन थियो। अहिले चाहिँ पुरै माटै माटो जस्तो देखिन्छ। अब खन्यो भने त आइसै निस्किन्छ भित्र त। अनि त्यो अब घट्दै घट्दै पनि गइरहेछ अलि माथि माथि। अब त्यो माथितिर अब त्यो लोलाको छेउतिर भयो, अनि यता नुप्चेको छेउतिर भयो, त्यो पहिला पुरै आइसहरू पनि एकदम झुन्डिरहेको थियो। अहिले चाहिँ अलिकति त्यहाँतिर त्यस्तो झुन्डेको आइसहरू पनि त्यति धेरै छैन। अनि अब जस्तै अब माथि फेरि त्यो अब यो माथि भनेको अब समिटतिर भनेको तपाईँको चाहिँ कहिले अब हिउँ पऱ्यो भने चाहिँ त्यहाँ हिउँ नै हुन्छ। अनि हिउँ भयो भने अलिक सजिलो पनि हुने भयो। अब हिउँ छैन भने चाहिँ फेरि तपाईँको हिलरी स्टेपतिर चाहिँ साह्रै गाह्रो हुन्छ। तपाईँको त्यो ढुङ्गै ढुङ्गा हुन्छ, ढुङ्गामा हिँड्नलाई क्राम्पन सहित हिँड्नलाई चाहिँ अलिक गाह्रै हुन्छ त्यो हाईमा गएर चाहिँ। अनि अब क्याम्प टूमा यो फोहोरहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो क्याम्प टूतिर चाहिँ पहिला र अहिले हेर्दाखेरि क्याम्प टूमा धेरै सुधार आएको छ फोहोरहरूमा चाहिँ। मैले देखेअनुसार चाहिँ अब पहिला एकदमै फोहोरै फोहोर थियो, मान्छेहरूले टेन्टहरू त्यतै छोड्ने, अहिले चाहिँ एकदमै कन्ट्रोल भएको छ। र माथि साउथ गोलमा चाहिँ मलाई लाग्छ त्यस्तै छ। अब अझै तपाईँको त्यो त्यहाँ चाहिँ अझै सुधार आएको छैन, एकदमै फोहोरै फोहोर छ। अब माथितिर भयो त्यो रोपहरू एकदमै गजाङगुजुङ छ। अनि फोहोर त तपाईँको झन् पहिला पोहोरतिर त अब अलि हिउँै थियो त्यहाँ, यसपालि चाहिँ हावाले सबै उडाएछ हिउँहरू चाहिँ। अनि यसपालि चाहिँ झनै धेरै देख्यो, किनभने त्यो फोहोर त्यो पहिलाको चाहिँ टेन्टहरू साह्रै फोहोर रहेछ त्यहाँ चाहिँ। हामी चाहिँ 21 तारिकमा चाहिँ हामी क्याम्प 4 पुग्यो साउथ गोल। त्यहाँ तपाईँ लगभग हामी 1 बजीतिर पुग्यो। त्यहाँबाट चाहिँ रेस्ट गऱ्यो हामी अब 6 बजीसम्म। त्यहाँबाट खानासाना बनाएर कुहिरेहरूलाई खुवाएँ र कुहिरेलाई खुवाएर चाहिँ हामी 7:30तिर त्यहाँबाट मुभ गऱ्यो। अनि मुभ गऱ्यो र हामी भोलिपल्ट बिहान 22 तारिकको बिहान चाहिँ 7 बजी पुग्यो। र हाम्रो चाहिँ टिम ठुलो भएको हुनाले एकैचोटि पुग्नु सकेन। 7 बजीदेखि 9:30 बजीभित्रमा हाम्रो टिम चाहिँ सबै पुग्यो र फर्क्यो पनि। अनि तपाईँको माथि पुग्दा त अब रमाइलो, अब तपाईँको एकदमै तल हेऱ्यो भने अब यतातिर तपाईँको नेपाल साइडतिर हेऱ्यो भने तल गोरखसेप देखिन्छ, तपाईँको तल त्यो चाहिँ बेस क्याम्प तल ट्रेकिङ क्याम्पसम्मै देखिन्छ। अब यतापट्टि हेऱ्यो भने तपाईँको क्याम्प 2 देखिन्छ, एकदम खोला नाला एकदम रमाइलो। तल हेरेपछि तपाईँको अब सबै हिमालहरू सानो सानो देखिन्छ। ओहो, हामी भनेको एकदम माथि आइसकेछ भन्ने कुरा अनुभव हुन्छ। र यता चाइना टिबेटतिर हेऱ्यो भने चाहिँ फेरि तपाईँको फेरि एकदमै मरुभूमि देखिन्छ। अब जहाँ जहाँ चाहिँ गाउँ देखिन्छ, मेरो विचारमा त्यो हरियो भएको ठाउँहरू चाहिँ गाउँ होला। मेरो त्यो अब मुस्ताङतिरको ठाउँ जस्तो रहेछ त्यो ठाउँ। अब त्यो मुस्ताङतिर पनि त्यो हरियो देखे भएको ठाउँ चाहिँ अब गाउँै भनिन्छ। अब मेरो विचारमा त्यो टिबेटमा पनि त्यही हरियो देखाएको जति चाहिँ गाउँै होला जस्तो लाग्छ। जाम चाहिँ ठ्याक्कै 2 घन्टा भयो त्यहाँ तपाईँको। अब त्यहाँ क्रस गर्ने ठाउँै छैन। अनि मान्छेहरू चाहिँ अब कोही हिजो 21 तारिक चाहिँ कोही चाहिँ 4 बजे 5 बजे नै स्टार्ट गर्यो। अनि रातभरि अब उनीहरू चाहिँ 2-3 बजीतिर 4 बजीतिर कतिखेर पुग्यो कि अब सबैजना माथि नै स्टक भएछ। अब राति पुगेपछि अब त्यहाँ फोटो खिच्ने कुरा पनि हुँदैन। अब एक दुईजनाले मात्रै खिचेर अब ए नो प्रब्लम भनेर फर्किन्छ होला। तर प्रायःलाई त अब भ्यू हेर्नु मन हुन्छ, अब उज्यालोमा चाहिँ फोटो खिच्ने मन हुन्छ। त्यही भएर सबैजना चाहिँ त्यो उज्यालो, त्यो अब कतिखेर उज्यालो हुन्छ फोटो खिचौँ भनेर पर्खिँदा पर्खिँदा माथि चाहिँ मान्छे एकजना साथीले भन्थ्यो मलाई, ए माथि गएर के हतार गर्ने, माथि गएर चाहिँ अब बस्ने ठाउँै छैन, त्यहाँ ठाउँै छैन, मान्छे भरेछ भन्छ। अब त्यत्रो तपाईँको 80-90 जना मान्छे अट्थ्यो त्यहाँ, राम्रोसित अब मिलेर बस्यो भने त तपाईँको त्यस्तो ठाउँमा मान्छे भर्यो भनेपछि त त्यहाँबाट त अचम्म लाग्यो। अब त्यहाँ अनि हिलरी स्टेप पुग्दाखेरि पुरै जाम रहेछ यस्तै। अनि त्यहाँ 2 घन्टा बस्यो हामी चाहिँ। अनि कोही मान्छेहरूको अब धेरै अक्सिजन सकेर पनि अब मेरो विचारमा अक्सिजन सकियो है, उनीहरू चाहिँ अब कति त बित्यो पनि होइन त्यहाँ। अब हामी चाहिँ अलिकति सकुशलसँग सबैजना फर्कियो, त्यही नै खुसी हो। हजुर।